यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन मेरा प्रिय मित्र, माओवादी केन्द्रका नेता महासचिव रामबहादुर थापा बादलज्यू, हाम्रो पार्टीका महासचिव द्वय विष्णु पौडेल, घनश्याम भूषाल र स्थायी कमिटीका सदस्य छविलाल विश्वकर्मा, अन्य केन्द्रीय नेताहरू लगायतका सम्पूर्ण नेताज्यूहरू, नेकपा माओवादी केन्द्रका सम्पूर्ण जिल्लाजी लगायत सम्पूर्ण नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीसँग समय साह्रै थोरै छ। हामीले अरू दुईटा जिल्लामा चारवटा कार्यक्रम गर्नुपर्ने छ। आजकलका छोटा दिन यहाँहरूलाई थाहा छ। फेरि मैले धेरै भन्नुपर्ने जस्तो लाग्दैन, किनभने यहाँहरू जुन जागरणका साथ, जुन सङ्कल्पका साथ यहाँ जम्मा हुनुभएको छ, भेला हुनुभएको छ, यसले बताइसकेको छ यहाँहरू के मनस्थितिमा हुनुहुन्छ भनेर। अब सभा गर्नका लागि एमालेलाई ठाउँ पुग्दैन, सभा गर्नका लागि वाम तालमेललाई ठाउँ पुग्दैन, कहाँसम्म सभा गर्ने? यो ठाउँ पनि साँघुरो भएको छ तपाईँहरूलाई। यसले देखाउँछ जागरण तपाईँहरूको। म तपाईँहरूको सजगतालाई, तपाईँहरूको जागरणलाई, तपाईँहरूको उत्साहलाई र देश बनाउने यस अभियानमा तपाईँहरूको सहभागिताको सङ्कल्पलाई सलाम गर्न चाहन्छु पार्टीको तर्फबाट। हाम्रो नेकपा एमाले र माओवादी केन्द्रको तालमेलको तर्फबाट तपाईँहरूलाई सलाम भन्न चाहन्छु। अब यति बेला हामी एउटा महाअभियानमा, महायज्ञमा, महासङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। हामी लामो समयदेखि लडेर हामीले ल्याएका अधिकारहरू, आन्दोलनलाई, सङ्घर्षहरूलाई, विभिन्न प्रकारका सङ्घर्षहरूलाई सफलतामा पुर्याएर हामीले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले मूलतः संविधानमा संस्थागत गरेका छौँ। हामीलाई थाहा छ संविधान सजिलै बनेन, बन्न नदिने धेरै प्रयासहरू भए, तर हामीले ती बन्न नदिने बाधा व्यवधानहरूलाई पन्चाएर संविधान जारी गरेर छोड्यौँ। अब संविधान कार्यान्वयनको चरणमा हामी छौँ। यो संविधानको कार्यान्वयन अहिले चुनावको माध्यमबाट संविधानले भनेका संरचनाहरू पुनर्संरचित प्रशासनिक राजनीतिक निकायहरू तिनीहरूको गठन गरेर तिनीहरूको सुसञ्चालनबाट बल्ल देश अगाडि बढ्न सक्दछ। यसर्थ यस पटकको चुनावको विशेष महत्त्व छ, विशेष अर्थ छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तीन तहको सरकारको हामीले व्यवस्था गरेका छौँ। तीन तहको सरकारमध्ये स्थानीय तहको हामीले पार गरिसकेका छौँ, चुनाव सम्पन्न भइसकेका छ। अब 10 गते र 21 गते यसै महिनामा प्रदेश र सङ्घीय तहमा अथवा केन्द्रमा सरकार बनाउने, विधायिकाहरू बनाउने, संसद बनाउने यी कामहरू हामी गर्दैछौँ, जसले आगामी दिनमा नेपाल कता जाने त्यस कुराको टुङ्गो गर्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी देशको राष्ट्रियतालाई रक्षा र सम्वर्धन गर्ने, सार्वभौम सत्ताको रक्षा गर्ने, स्वाधीनताको रक्षा र वास्तविक अर्थमा प्रयोग गर्ने त्यस अडानमा छौँ, त्यस दृष्टिकोणमा छौँ, त्यस नीतिमा छौँ। व्यवहारबाट देखिएको छ हामी हाम्रो भौगोलिक अखण्डतालाई तलमाथि पर्न दिँदैनौँ, विभाजित गर्ने प्रयास कुनै पनि प्रकारका अलिकति पनि चोइट्याउन दिँदैनौँ। म प्रदेश नम्बर 5 का तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पहिले पनि मैले हार्दिक धन्यवाद भनेको थिएँ, आज पनि धन्यवाद भन्न चाहन्छु प्रदेश नम्बर 5 का दाजुभाइ दिदीबहिनीहरूलाई, बुटवलका दाजुभाइ दिदीबहिनीहरूलाई, रूपन्देहीका दाजुभाइ दिदीबहिनीहरूलाई, लुम्बिनी अञ्चल, हिजोको लुम्बिनी अञ्चल यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, जसलाई पहाड र तराई छुट्याएर मनोवैज्ञानिक ढङ्गले, भौतिक ढङ्गले, अनेक ढङ्गले नेपालको एकतालाई कमजोर पार्ने फेरि एउटा षड्यन्त्र स्वरूप।
संविधान संशोधन आएको थियो, तपाईँहरूले लाखौंको संख्यामा प्रदर्शन विरोध गरेर त्यसलाई असफल बनाउनु भयो। हामीले माथि संसदमा लडिरहेका थियौँ, त्यसलाई बल दिनुभयो। तपाईँहरूको त्यो जागरणका लागि, त्यो देशभक्तिका लागि, त्यो राष्ट्रियताप्रतिको संवेदनशीलताका लागि फेरि पनि म तपाईँहरूलाई सलाम भन्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। गरेको छु। सङ्घर्ष हाम्रो जीवन हो। हामीले सङ्घर्ष मैदानमा गरेका छौँ, कुरामा होइन। आफ्नो जीवन खर्चिएका छौँ, बलिदान दिएका छौँ, जेल खटेका छौँ, यातना सहेका छौँ, लडेर यो अधिकार ल्याएका छौँ। आजको अवस्था हामीले लडेर ल्याएका हौँ। त्यसकारण तसर्थ हामीले कसैबाट, यिनीहरू पनि लोकतन्त्रवादी हुन्, यिनीहरूले पनि डेमोक्रेसी मान्छन्, कसैबाट हामीले सर्टिफिकेट लिइरहनु जरुरी छैन। हाम्रो जीवन, हाम्रो सङ्घर्ष, हाम्रो बलिदान, हाम्रो इतिहासलाई चुनौती दिन सक्ने नेपालमा कोही छैन। छ भने कुनै समय सामनेमा आए हुन्छ, म चुनौती दिन सक्छु भनेर छ भने म नेपाली कङ्ग्रेसका वाम गठबन्धनको सरकार बन्यो भने लोकतन्त्र खतरामा पर्छ भन्नेहरूलाई 46 सालको आन्दोलनका बेला हामीले यी सडकहरूमा कुदेका थियौँ, यी सडकहरूमा सङ्घर्ष गरेका थियौँ। म सोध्न चाहन्छु नेपाली कङ्ग्रेसका नेताहरूलाई, देशभरि हामी लडेका थियौँ। रामपुरमा लड्दा को थियो, पाल्पामा लड्दा को थियो, गुल्मीमा लड्दा को थियो, नवलपरासीमा लड्दा को थियो? एकपल्ट सम्झना राखेर बोल्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सही गराउन गोरखपुर जानु पर्थ्यो, हामीले दरखास्त दियौँ, पर्चा लेखेर अनि छाप्नलाई गोरखपुरमा गएर उहाँहरूसँग सही गराउनु पर्थ्यो। संयुक्त गर्ने भएको हुनाले त्यहाँ भेटिनुहुन्न थियो उहाँ आन्दोलनका मैदानमा। त्यसर्थ हामीले लोकतन्त्रको सवालमा कसैसँग सर्टिफिकेट लिइरहनु पर्ने, गुणस्तर प्रमाण चिन्ह लिनुपर्ने, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाण चिन्ह आइएसओ लिनुपर्ने, एनएस लिनुपर्ने कुनै जरुरी छैन। हामी लोकतन्त्रका लागि लडेका छौँ, लडेर सफलतामा पुर्याएर यो अधिकारको अवस्था स्थापना गरेका छौँ। हामी यसलाई भन्ने मात्रै होइन, व्यवहारमा यसलाई मजबुत बनाउन चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गराउन चाहन्छौँ र समाजको, सरकारको, राज्यको, प्रशासनको, राजनीतिमा, अर्थतन्त्रमा, समाजमा सर्वत्र लोकतान्त्रिक मूल्य मान्यता, व्यवहार, विश्व स्तरका मूल्य मान्यताहरूका आधारमा हामी ती कायम गर्न चाहन्छौँ। त्यसकारण यसमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रम फिजाउनेहरूले भ्रम फिजाउँदा भ्रम पर्नुपर्ने कुनै आवश्यकता छैन। यी यिनै तत्त्व हुन् जो हिजो 60 वर्षभन्दा माथिकालाई कम्युनिस्ट आए भने, कम्युनिस्टले जिते भने, कम्युनिस्ट सरकार बन्यो भने 60 वर्षभन्दा माथिका बुढाबुढीलाई गोली हानेर मार्छ भन्ने यिनै मान्छे हुन् जो आज लोकतन्त्रको राग लापेर हिँड्ने। अब पुरानो कुरा गर्न सक्दैनन्, पुरानो झुट बिक्दैन अब, त्यस कारण अलिकति नयाँ खालको झुट, तर झुट त झुटै हो यिनीहरू, एउटा वा अर्को झुट फेरि बनाउँछ। अर्थतन्त्रको सम्बन्धमा उद्यमी व्यवसायीहरूलाई तर्साएर हिँडेका छन्। सेयर कारोबार बर्बाद हुन्छ, नेप्से परिसूचक डामाडोल हुन्छ, पुँजी बजार ध्वस्त हुन्छ भनेर हल्ला चलाएका छन्। 48 सालमा लोकतन्त्र आउने बित्तिकै देशमा भइरहेका 38वटा उद्योगहरू, ती उद्योग कौडीका मोलमा बेचेर खाने हाम्रा 40 लाख युवाहरू आज विदेशमा छन्। यिनैले गर्दा यिनले नै उद्योग बन्द गराउने, उद्योग बेचेर खाने अनि युवा बाहिर पठाउने, मेडिकल कलेज खोल्न नहुने अनि विभिन्न बाहिर मेडिकल कलेज, विदेशका मेडिकल कलेजमा विद्यार्थी पठाउने, त्यस्ता एजेन्सीहरूसँग मिलेर त्यसबाट कमिसन लिने, यहाँभित्र मेडिकल कलेज देशमा खोल्न नपाइने, हाम्रा छोराछोरी देशभित्र पढाउन नपाइने, हाम्रो रकम यहाँ खर्च गर्न नपाइने, बाहिर लगेर बुझाउनु पर्ने, यस्ता कुराहरू गर्नेहरू लोकतन्त्रवादी पनि होइनन्। यिनीहरू जनतन्त्र, लोकतन्त्र, लोकतन्त्र भनेको जनताको शासन हो, देशको पक्षमा यिनीहरू छैनन्। यहाँको उद्योग व्यवसाय व्यापार त्योभन्दा यिनीहरू नेपाललाई एउटा गरिब अदक्ष श्रम शक्ति सप्लाई गर्ने देशको रूपमा लान चाहन्छ। तपाईँहरूले देख्नुभएको छ, यी कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हाम्रो देश विविधतायुक्त छ। यस विविधतायुक्त देशमा हामीले विविधताका बीचमा हाम्रो सामाजिक बनोट, हाम्रो ऐतिहासिक पृष्ठभूमिले विविधता छ, भौगोलिकदेखि लिएर सारा विविधता। यसमा हामी नेपाल हाम्रो राष्ट्र हो, नेपाल हाम्रो देश हो र हामी नेपाली, हामी सबै एक हौँ। समान अधिकार, समान अवसर, सबैलाई सुरक्षा, उत्तिकै सम्मानका साथ हामी व्यवहार गर्छौँ र हामी सबैको उत्थान हुनुपर्दछ। गरिबी यस देशबाट हट्नुपर्छ, अधिकार सम्पन्न सबै हुनुपर्छ। तर त्यसका लागि हामी मिलेर बस्नु पर्दछ। हामी त्यसका लागि परस्परमा समझदारी, सहयोग, सहअस्तित्व, सहिष्णुता हुनुपर्दछ र सामाजिक सद्भावका साथ कुन जातको के भन्ने होइन, जुनसुकै जातको भए पनि हामी दाजुभाइ दिदीबहिनीहरू हौँ, हामी छिमेकीहरू हौँ। हाम्रा समस्याहरू एउटै छन्, एउटै बाटो, एउटै स्कुल, एउटै कलेज, एउटै अस्पताल, एउटै विद्युत गृहबाट आएको विद्युत, यी सबै हाम्रा साझा समस्याहरू। यहाँको शिक्षा, यहाँको स्वास्थ्य हाम्रा साझा समस्याहरू छन्। त्यसकारण हामी मिलेर यो देश बनाउनु पर्दछ। त्यसका निम्ति हाम्रो राष्ट्रिय एकता आवश्यक छ। हामी एकताको जहाँ गयो त्यहाँ कहीँ मधेसी र पहाडी भनेर भाँड भैलो मचायो, कहीँ यो जात र त्यो जात भनेर, कहीँ यो धर्म त्यो धर्म भनेर, कहीँ यो भाषा र त्यो भाषा भनेर नेपाली जनताका बीचमा द्वन्द्व मचाउने, पहिले विद्वेषको बिउ छर्दिने, विद्वेषको खेती लगाउने, परस्पर घृणाको खेती लगाउने, त्यसपछि त्यस खेतीमा द्वन्द्व व्यवसाय चलाउने, द्वन्द्व व्यवसाय फस्टाएपछि द्वन्द्व व्यवस्थापन व्यवसायहरू, एउटा खेती लगायो घृणाको, द्वेषको खेती लगायो, त्यसपछि द्वन्द्व उद्योग सञ्चालन गर्यो भने फेरि व्यवस्थापन व्यवसाय। हामी विदेशीहरूका प्रयोगशाला भइरहेका छौँ। यस्तै प्रकारका सरकारहरू हुँदा तपाईँहरूले देख्नुभएको छ, म प्रधानमन्त्री भएको बेला छोटो समय थियो, नाकाबन्दी लागेको अवस्था थियो। एउटा भ्रम नेपाली कङ्ग्रेसले छर्न खोजिराखेको छ, एमाले सरकारमा गएपछि नेपाल भारत सम्बन्ध बिग्रियो भनेर। नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले नेपाल भारत सम्बन्ध बिगारेर 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। म प्रधानमन्त्री भएका 3 हप्तादेखि म प्रधानमन्त्री भएपछि नाकाबन्दी खुलाइयो। 2 महिनादेखि मधेस बन्द थियो, त्यसलाई खुलाइयो। म भारत भ्रमणमा गएँ, नाकाबन्दी खोलाएर नयाँ नयाँ नेपालको राष्ट्रिय हितमा सम्झौताहरू गराएँ। त्यहाँबाट फर्केर आएर चीन गएँ। चीनसँग पारवहन र यातायातका सम्झौता, त्यस सम्झौताले अब उपरान्त नेपालमा नाकाबन्दी कसैले लगाउने जमाना गयो, नाकाबन्दीको युग अन्त्य भयो। किनभने अब त दुवैतिरबाट हामीसँग बाटो भयो, हामी दुवैतिरबाट समुद्रमा पुग्न सक्छौँ, दुवैतिरबाट बाटो भयो। त्यसकारण हामीले रेलका कुरा गऱ्यौँ, हामीले सडक चौडा गर्ने कुरा गऱ्यौँ। अब पूर्व पश्चिम राजमार्ग हामी 6 लेनको बनाउँदैछौँ, पूर्व पश्चिम विद्युतीय रेल चलाउँदैछौँ। अब धेरै लामो सपनाको कुरा रहेन। यस चुनावपछि बन्ने सरकारले यी कामहरूलाई द्रुत गतिमा तीव्रताका साथ अगाडि बढाउँछ। मैले भन्ने गरेको छु, संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्य राखेको छ। त्यो दिगो विकास लक्ष्य पुरा गर्नका लागि हामीले तीव्र विकास, तुरन्त विकास, यदि हामीले तीव्र विकास गरेनौँ भने अब 13 वर्षमा संयुक्त राष्ट्र सङ्घले भनेको त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ, गरिबी हटाउन सक्दैनौँ। के गर्नु? हामीले संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकहरू उपलब्ध गराउने भनेका छौँ। त्यसमध्ये 2 वर्ष नाघिसक्यो। अब 1 वर्षभित्र कसरी उपलब्ध गराउने ती मौलिक हकहरू गम्भीर चुनौती छ। र म यहाँहरूलाई भन्न चाहन्छु, अब काम गर्ने खालको सरकार दिगो ढङ्गले नेपालमा बन्दैछ। त्यसै कारण दिगो सरकार हटाउन नपाउने, नसक्ने खालको त्यो बनाउने हामीले प्रयास गरेका छौँ। पहिले तपाईँहरूले देख्नुभयो, हामीले रेल चलाउँछौँ भन्यौँ, खानी चलाउँछौँ भन्यौँ, फलाम खानी निकाल्छौँ, पेट्रोल खानी निकाल्छौँ भन्यौँ, अरू खानीहरू बेच्छौँ भन्यौँ, उत्तरबाट रेल ल्याउने भन्यौँ, दक्षिणबाट रेल ल्याउने भन्यौँ, पूर्व पश्चिम रेल चलाउने भन्यौँ, समुद्र अरू सबै गाउँ लाग्ने पानी जहाज पनि चलाउँछौँ भन्यौँ। आज के कृषिको आधुनिकीकरणको हामीले अभियान चलायौँ, उद्योग क्षेत्रहरू स्थापना गऱ्यौँ, ती सबै काम देखेर सरकार आफूसँग बहुमत थिएन, ढल्यो। अब त्यसकारण हामी नढल्ने गरी बहुमतको सरकार बनाउँदैछौँ र 5 वर्षभित्र सरकार भनेको कस्तो हुँदो रहेछ, जनताको सरकार कस्तो हुँदो रहेछ, दृष्टिकोण भएको सरकार कस्तो हुँदो रहेछ, काम गर्ने सरकार कस्तो हुँदो रहेछ, त्यो हामी देखाउँछौँ। 5 वर्ष यस देशमा 7 सालपछि कुनै सरकार 5 वर्ष पुग्न पाएन, 4 वर्ष कुनै सरकारले देख्न पाएन, 5 वर्षको कार्यकाल कसैले देख्न पाएन। काम गर्न खोज्यो कि यो लोकप्रिय हुन आँट्यो भनेर त्यसलाई ढालिहाल्यो। अब ढाल्न नसक्ने गरी हामीले बनाउँदैछौँ। यही ढाल्न नसक्ने गरी स्थिरता र स्थायित्व ल्याउनका लागि नेकपा एमाले र माओवादी केन्द्रले दुईटा पार्टी अब अलग अलग राखिरहनु परेन। अब एउटै अभियानमा एउटै आन्दोलनमा हिँड्ने भइसकेपछि, माओवादी र हाम्रा नीतिहरू मिलिसकेपछि, अब नीतिहरू मिलेका, अब नीति मिलिसकेपछि फरक फरक पार्टी राखिरहनु परेन। त्यसकारण हामीले एउटै पार्टी बनाउने अठोट गऱ्यौँ, तर चुनाव मुखैमा आयो, चुनाव आइहाल्यो, त्यसकारण हामीले तत्काल गर्न सकेनौँ। यसर्थ चुनावी बाँड्दैबाट सुरु गरौँ, चुनावी बाँड्दैबाट अगाडि बढौँ, चुनावपछि पार्टी एकता गरौँ भनेर हामीले सहमति गरेका छौँ। असोज 17 गतेको हाम्रो संयुक्त प्रेस वक्तव्य र संयुक्त प्रेस कन्फरेन्स सम्मेलन त्यसले बताएको छ। त्यो कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सुशासन ल्याउन चाहन्छौँ देशमा, कानुनको राज बनाउन चाहन्छौँ देशमा, भ्रष्टाचार समाप्त पार्न चाहन्छौँ देशमा। माथिबाट भ्रष्टाचार गरेन भने भ्रष्टाचार रोक्न सकिन्छ, भ्रष्टले भ्रष्टाचार रोक्न सक्दैन। त्यसकारण हामी माथिबाट भ्रष्टाचार रोक्छौँ। म गृहमन्त्री पनि भएँ, परराष्ट्र मन्त्री पनि भएँ, प्रधानमन्त्री पनि भएँ। कतिपय हल्ला चलाउँछन् सबै नेता उस्तै हुन् भनेर। नेपालका सबैले सुन्ने गरी माइकबाट अगाडि टेलिभिजन राखेर म भनिराखेको छु, केपी ओलीले भ्रष्टाचार गर्यो भन्ने तागत कसैसँग छ नेपालमा भने बहस गर्न आयो भने प्रमाण लिएर आयो। कसैसँग कमिसन खायो भनेर कुनै उद्यमी व्यापारी व्यवसायीले भन्न सक्छ भने त्यो पनि म चुनौती गर्न चाहन्छु। त्यसै गरी बोल्ने कुन कुन पार्टीमा कुन कुन नेता छ त्यो पनि म चुनौती गर्न चाहन्छु। छ कोही? अब त्यस्ताहरूले चलाउन सक्दैनन्, भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनन्, सुशासन दिन सक्दैनन्, राम्रा मान्छेलाई राम्रो उपयुक्त ठाउँमा दिन सक्दैनन्। हाम्रो मान्छे भन्दै अयोग्य नालायकलाई नातावाद, आफन्त, कृपावाद त्यही गरेर समय दिन देश कसरी विकास। त्यसकारण अब हाम्रो सङ्कल्प नेकपा एमाले र माओवादी केन्द्र राष्ट्र निर्माणको महाअभियानमा एकजुट भएर अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यस देशका किसानहरूका लागि, यस देशका मजदुरका लागि, यस देशका कर्मचारीका लागि, यस देशका व्यापारीहरूका लागि, शिक्षकहरूका लागि, विद्यार्थीका लागि, उद्यमी व्यवसायीका लागि, डाक्टर, इन्जिनियर, पत्रकार, वकिल सबैका लागि, सेना प्रहरीका लागि, कर्मचारीका लागि, सबैका लागि तपाईँहरूले यसो सम्झिनुभयो भने नेकपा एमाले गुण नलगाएको कुनै घर छैन, सबै ठाउँमा एमाले गुण लगाएको। किनभने एमाले जनता सम्झिन्छ। गृहमन्त्री हुने बित्तिकै 51 सालमा मैले नै गरेको थिएँ। सेना प्रहरीका जवानहरूलाई श्रेणीविहीन अवस्थाबाट श्रेणीमा पुर्याए। जहिले पनि तपाईँहरू पैसा छैन पैसा छैन भनेको सुन्नुहुन्थ्यो। सेना प्रहरी कर्मचारी शिक्षक सबैलाई 25% तनखा मैले बजेटमा 25% तनखा वृद्धि गर्न सक्ने कोही छ? बुढाबुढीलाई 2000 रुपियाँ गरेको थियो, सबै छक्क परे, कहाँबाट पैसा पुग्छ? यस चुनावपछि बन्ने सरकारले 2000 होइन 5000 घर घरमा हात हातमा राख्छ, पैसा पुग्छ।
बाटो बनाउने पैसा पुग्छ, पहाडमा केबल कार बनाउने पैसा पुग्छ, नपुग्ने कुरा छैन। त्यसकारण म बालबालिकाहरूलाई भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरूलाई हामीले हेरेका छौँ, अशक्त अपाङ्ग असहायहरूलाई हामीले हेरेका छौँ र हेर्छौँ, पछाडि परेको समुदाय र क्षेत्रलाई हामी हेर्छौँ, हिमाल पहाड तराई सबै ठाउँका जनताका समस्या समाधान गर्नुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, त्यो कुरा हामी हेर्छौँ। नागरिकताका समस्या, जन्मसिद्धका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउँछन्, काङ्ग्रेस कानमा तेल हालेर बसेको छ, अलिकति कानुन नमिलाएर यसपछिको सरकारले त्यो मिलाएर नागरिकता दिने प्रबन्ध गर्छ। हामीले तराईमा हुलाकी राजमार्गदेखि सारा काम गरेका छौँ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ, हामीलाई देख्नुभएको छ तपाईँहरू, हामी सङ्घर्षका मैदानबाट आएका हौँ। हामी कुनै चटके कुरा गरेर होइन। नेपाली काङ्ग्रेसका नेताहरूलाई म सोध्न चाहन्छु, लोकतन्त्रका गफ दिने काङ्ग्रेसका सभापतिजीलाई सोधौँ, 46 सालको आन्दोलनमा म यो बुटवलका सडकमा थिएँ, शेरबहादुरजी तपाईँ कहाँको सडकमा हुनुहुन्थ्यो, कुन देशको सडकमा आन्दोलनका बेला? तपाईँहरूलाई थाहा छैन भने म भनिदिन चाहन्छु, शेरबहादुरजी लन्डनको गल्लीमा हुनुहुन्थ्यो। लन्डनमा, म बुटवलको गल्लीमा यहाँ सङ्घर्ष गरिराखेको छु। रामपुरका घाइतेहरू ल्याउने, तिनको उपचार गर्ने गराउने काम गरिराखेको छु। नवलपरासीका, पाल्पाका, गुल्मीका विभिन्न ठाउँका आन्दोलनका घटनाहरू, ती आन्दोलनहरू सञ्चालन गरेर बसिरहे। शेरबहादुरजी के गर्दै हुनुहुन्छ? उहाँहरूलाई ठिकैका साइजका मात्रै गफ गर्न म सुझाव दिन चाहन्छु, तपाईँहरूका गफ अलिक बन्ठा भए। अब मैले एउटा कुरा भन्नै पर्छ, आज यस सभामा म र हाम्रा मित्र आदरणीय पुष्पकमल दाहालजी, माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र पार्टी एकता समन्वय समितिका नेता, उहाँ पनि मसँगै आउने थियो र हामी दुवैजना सँगसँगै आएर यहाँ सम्बोधन गर्ने कार्यक्रम थियो। यहाँलाई थाहा छ, उहाँलाई पुत्र शोक पर्न गयो, त्यसले गर्दा उहाँ आउन सक्नु भएन। मैले भनेका कुराहरू उहाँको तर्फबाट समेत हो, उहाँको तर्फबाट समेत म यहाँहरूलाई सलाम भन्न चाहन्छु। उहाँको तर्फबाट समेत मैले भनेका कुरा, मैले गरेका आह्वान उहाँको तर्फबाट समेत हो। उहाँ आउन सक्नु भएन, तर पनि उहाँको तर्फबाट रामबहादुर थापा बादल, जो परिचित काम हो, जो एउटा सङ्घर्षपूर्ण इतिहासको प्रतिबिम्बको रूपमा उहाँ परिचित हुनुहुन्छ, मेरा प्रिय मित्र रामबहादुर थापा बादल यहाँ तपाईँहरूको बिचमा सम्बोधन गर्न आउनुपर्छ। अब हामी एउटा देश महाअभियानमा सरिक छौँ, भ्रममा पर्न नदिउँ। म नेपाली कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लोकतन्त्र चाहिएको, हामी दिन्छौँ लोकतन्त्र, हामीले गरेका छौँ लोकतन्त्रका लागि सङ्घर्ष, किन पिर गर्नु? एमाले माओवादी केन्द्रको गठबन्धनले जित्छ, जितोस्। तपाईँहरूमा पनि भोट हाल्नुहोस्, खेर जाँदैन। त्यस भोटले देश बनाउन मद्दत गर्छ। तपाईँहरूको पनि त्यहाँ अलिकति देशमा एकैमा तपाईँको पनि अलिकति चरु होम भएको भोट हाल्नुहोस्, त्यस देशका लागि भोट हाल्नुहोस्, तपाईँका सन्तानका भविष्यका लागि भोट हाल्नुहोस्। तपाईँको सन्तानको भविष्यप्रति हामी बेइमानी गर्दैनौँ। तपाईँको सन्तानको भविष्य सुचारू, सुरक्षित, सुखी बनाउनका लागि हामी काम गरिरहेका छौँ। त्यसकारण यस देशको विकासको लागि, समृद्धिका लागि, सुशासनका लागि सबै पार्टी र हिजो सबै पार्टीमा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिका लागि तपाईँहरू आफ्ना सन्ततिका लागि अब हाम्रो गठबन्धनका वामपन्थी गठबन्धन भन्ने चलन छ, त्यस गठबन्धनका उम्मेद्वारलाई साथ दिनु। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, क्षेत्र नम्बर 1 मा मूर्धन्य हस्ती छविलाल विश्वकर्माजी, उहाँको परिचय मैले दिइरहनु पर्ला जस्तो लाग्दैन। विष्णु पौडेल मैले भनिरहनु पर्छ तपाईँको अगाडि, सफल अर्थमन्त्री। धेरै मान्छेहरूलाई के लाग्छ भने कुन कुन विश्वविद्यालयबाट यसो सर्टिफिकेट फुत्काएको हुन्छ, त्यसै भरमा विद्वान छु भन्ने। विद्वान कस्तो हुन्छ भन्ने किताब हेरेर विद्वान हुने होइन। मैले अस्ति एक ठाउँमा बोल्दा भने म अर्थशास्त्रको मास्टर होइन, यस देशको अर्थतन्त्रको ड्राइभर। विष्णु पौडेल त्यस्तै अर्थशास्त्र पढाउने क्याम्पसको मास्टर होइन, तर यस देशको अर्थतन्त्रलाई कसरी अगाडि बढाउनुपर्छ त्यसको ड्राइभर। 3 नम्बर क्षेत्रमा हाम्रा उद्घाटक भूषालजी, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। उहाँ भैरहवादेखि यो अत्यन्त महत्त्वपूर्ण ठाउँबाट सशक्त प्रतित्वका लागि अगाडि बढ्नुभएको छ, जो उपयुक्त पात्र। 4 नम्बरमा के यादव, ओम प्रकाश यादव, यादवजी मात्रै याद रह्यो, ओम प्रकाश यादव। र 5 नम्बरमा मैले भनिरहनु पर्दैन, दिलाराम आचार्यजी, प्रधान साथीहरू, देशै उठाउने मान्छे यहाँ आएर 2 नम्बरमा बल्ल उम्मेदवार हुनुहुन्छ विष्णु पौडेल। देशै उठाउने मान्छे, देशैका राजमार्ग बनाउने, देशैमा रेल चलाउने, पूर्व पश्चिम रेल कुदाउने, उधोम गर्ने मान्छे यतिमा आएर उम्मेदवार हुनुहुन्छ। यति पनि बन्दैन होला, के लाग्छ तपाईँ? अब वाम सरकार बन्यो बन्यो, अब देश बन्यो बन्यो, देश अगाडि बढ्यो बढ्यो। यस ठाउँमा हाम्रा साथीहरूले, तपाईँहरूको यस उत्साहले बताएको छ, यस ठाउँमा साथीहरूले जित्नु नै हुन्छ। म सबै साथीहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। अरू प्रदेशमा उठेका साथीहरू हुनुहुन्छ, प्रदेशमा उठेका साथीहरू, लीलागिरी लगायतका साथीहरू, थुप्रो साथीहरू हुनुहुन्छ। पाँचवटा निर्वाचन क्षेत्र प्रतिनिधि सभाका त्यसमा 10 जना साथी हुनुहुन्छ। म सबै साथीहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरूको विजय सुनिश्चित शुभकामना भन्न चाहन्छु। ठुलो मार्जिनले जित्नुहोस्, धेरै अन्तरले जित्नुहोस्। लोकतन्त्रमा अरूले पनि उम्मेदवार हुन त पाइयो, ठिकै छ, तर धेरै भोट ल्याउन चाहिँ मुनासिब हुँदैन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नीतिको, हाम्रा सङ्घर्षको, हाम्रो व्यवहारको, हाम्रा प्रतिबद्धताहरूको तपाईँहरूले कसरी लिनुभएको छ भन्ने कुरा यस निर्वाचन परिणामबाट देखिन्छ। मेरो आग्रह छ, अत्यधिक मतले हाम्रो गठबन्धनलाई जिताउँ र देशमा वामपन्थी सरकार बनाऊ, देशलाई अगाडि बढाउँ। यस उत्साहका लागि फेरि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो, म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र हामीलाई हतार भइसकेको हुनाले, अरू ठाउँहरूमा कार्यक्रमहरू भएको हुनाले म यहाँहरूसँग आफ्नो भनाइ पनि टुङ्ग्याउँछु। यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।